प्रभु धन्यवाद छ यो सुन्दर दिन, सुन्दर समयको लागि। फेरि पनि हामीलाई मौका दिनुभएकोलाई धन्यवाद, यो दिन दिनुभएकोलाई धन्यवाद। हामीलाई धन्यवाद दिन्छु। र म प्रार्थना गर्छु आजको सङ्गति, आजको वचन हरेक कुरामा सहायता गर्नुभएको होस्। तपाईँका छोराछोरीहरूलाई सकुशल राख्नु भएको होस्। जति आउँदै हुनुहुन्छ उहाँहरूलाई यहाँसम्म आउनुको निम्ति सहायता गर्नुभएको होस्। प्रभु धन्यवाद यो दिनको लागि सहायता गर्नुभएको होस्। आजको वचन बोल्ने तपाईँको दासलाई सहायता गर्नुभएको होस् र हामी प्रत्येक सुन्ने व्यक्तिहरूलाई सहायता गर्नुभएको होस्। पवित्र आत्माको जोस दिनुभएको होस्। हृदयको त्यो कानहरू खोलिदिनु भएको होस्। तपाईँको वचन सुन्नु सहायता गर्नुहोस्। आजको सेवा सङ्गति, आजको हरेक कुरामा सहायता गर्नुहोस्। सुरुदेखि अन्तिमसम्म यो सङ्गति हामी हजुरको हातमा राख्छौँ। प्रभु सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अगुवाई गर्नुहोस्। साथमा धन्यवाद दिन्छु। धन्यवाद। सबै कुरा हजुरको हातमा राख्छु। येशू आमेन। हुन्छ, हामी स्थानमा खडा हुन सक्नुहुन्छ। सो लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन, होइन? येशूको वचन मनमा मात्र होइन, हृदयमा राख्न आवश्यक छ, होइन?
लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा हुन बुझिराख, हृदयमा चिनिराख येशू, चिनिराख येशू। कलवरी डाँडामा त्यो एउटै क्रुसैमा, कलवरी डाँडामा त्यो एउटै क्रुसैमा, मुक्तिदाता येशूको त्यो शुद्ध रगतमा, त्यो मुक्ति तिम्रै लागि हो, त्यो मुक्ति तिम्रै लागि हो। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा हुन बुझिराख, हृदयमा चिनिराख येशूलाई, चिनिराख येशूलाई। जीवन हाम्रो छोटो छ है, हाम्रो जीवन येशूमा। जीवन हाम्रो छोटो छ है, हाम्रो जीवन येशूमा। बुझिराख आज नै, नत्र भोलि समय छैन। हाम्रो येशू आउने लाग्या छ। हाम्रो येशू आउने लाग्या छ। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको
चिनिराख, उहाँलाई बुझिराख। कहिले पनि त्यो समय फर्केर आउँदैन, कहिले पनि त्यो जीवन कहिले पनि फर्केर आउँदैन। यो समय नै हो उहाँलाई चिन्ने। संसारका मानिसहरू संसारतिर लम्किरहेका छन्, उनीहरूलाई यही समय छ उहाँलाई विश्वास गर्ने, उहाँलाई चिन्ने। र हामी धन्य हौँ, उहाँलाई विश्वास गरेका छौँ, उहाँको महिमा गर्छौँ, उहाँको आराधना गर्छौँ। जो मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, जो संसारको ज्योति हुनुहुन्छ।
मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। उहाँ नै हुनुहुन्छ संसारका सर्वनेता, उहाँ नै हुनुहुन्छ संसारका सर्वनेता। हो, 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 हा, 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 हो, हो, हा, हा, हा। सत्य बाटो देखाउने, दुष्ट बाटो हटाउने, हाम्रो लागि क्रुसैमा प्रकट हुने। सत्य बाटो देखाउने, दुष्ट बाटो हटाउने, हाम्रो लागि क्रुसैमा प्रकट हुने। हो, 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 हा, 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 हो, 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 हा, हा, हा। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। उहाँ नै हुनुहुन्छ पापीहरूका मुक्तिदाता, उहाँ नै हुनुहुन्छ पापीहरूका मुक्तिदाता। हो, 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 हा, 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 हो, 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 हा, हा, हा। पूर्व पश्चिम उत्तर दक्षिण चेतना जगाइदे, गाउँ घर पाखाहरूमा सन्देश पुर्याइदे। पूर्व पश्चिम उत्तर दक्षिण चेतना जगाइदे, गाउँ घर पाखाहरूमा सन्देश पुर्याइदे। हो, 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 हा, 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 हो, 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 हा, हा, हा।
मुक्तिदाता।
मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। उहाँ नै हुनुहुन्छ संसारका सर्वनेता, उहाँ नै हुनुहुन्छ हिँड्नेलाई बाटो देखाइदिने, अन्धकारमा सुतेकालाई झै उठाइदिने, बाटो बिराई हिँड्नेलाई बाटो देखाइदिने, अन्धकारमा सुतेकालाई झै उठाइदिने। हो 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 हो, हा हा हा, हो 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 हो, हा हा हा। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ। मुक्तिदाता ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ, फेरि फर्की संसारमा आउँदै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ संसारका सर्वविक्रेता, उहाँ नै हुनुहुन्छ संसारका सर्वविक्रेता। हो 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 हो, हा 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 हा, हो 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 हो, हा हा हा।
आमेन। साँच्चै नै मुक्तिदाता, उद्धारकर्ता, जसले संसारलाई प्रेम गर्नुभयो, जसले मानिसलाई प्रेम गर्नुभयो, जसले मानिसको लागि आफूलाई क्रुसमा अर्पिदिनु, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँ संसारको सृष्टिकर्ता हुनुहुन्छ, संसारको ज्योति हुनुहुन्छ, जसले हाम्रो हरेक मार्गमा ज्योति चम्काउनु उहाँ हुनुहुन्छ।
येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऔँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऔँ। येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऔँ। र यसैले आराधना गरौँ, प्रशंसा जय जयकार उहाँलाई चढाऔँ।
साँच्चै परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ, हाम्रो माझमा खडा हुनुहुन्छ। साँच्चै नै प्रभु धन्यवाद। तपाईँ हाम्रो उपस्थितिमा हुनुहुन्छ, तपाईँ हाम्रो नजिक हुनुहुन्छ, तपाईँ हाम्रो वरिपरि तपाईँ हुनुहुन्छ। तपाईँको महिमा गर्छौँ, तपाईँको आराधना गर्छौँ, तपाईँको जय जयकार गर्छौँ। तपाईँले सारा सृष्टिको मालिक हुनुहुन्छ। प्रभु धन्यवाद।
यो दिन, यो समय धन्यवाद। सबै स्तुति प्रशंसा परमेश्वरको हातमा। धन्यवाद, धन्यवाद। येशू प्रभु। आमेन।
यहाँहरू सबैलाई जय मसीह, जय मसीह। हजुर, सबैजनाको आवाज सुनियो, धन्यवाद छ तपाईँहरूको तिखो आवाजको निम्ति, उत्साहको निम्ति। र सबैलाई स्वागत छ आजको सेवामा। हामी यस ठाउँमा छौँ र अत्यन्तै यो समयमा हामी परमेश्वरको वचनले भरिनको निम्ति, सुन्नको निम्ति र भरिनको निम्ति हामी आएका छौँ। बिहानको सेवा अत्यन्तै बहुमूल्य थियो, एउटा सेवा भइसकेको छ। त्यसपछि हामी दोस्रो सेवामा छौँ बिहान 9 बजेदेखि अनि 10 बजेसम्म। कतिजना यहाँ यतिकै मानिसहरू, अझ बढी मानिसहरू हुनुहुन्थ्यो र उहाँहरू त्यतिकै आशिषित भएर जानुभएको छ। र हामी केही सूचनाहरू सुन्नुभन्दा अगाडि आज पहिलो पटक हजुरहरू यस सङ्गतिमा, यस ग्रेटर ग्रेस मण्डलीमा आउनुभएको छ भने हामी हजुरलाई चिन्न चाहन्छौँ, आफ्नो ठाउँमा उभिदिन सक्नुहुन्छ। पहिलो पटक कोही हुनुहुन्छ भनेदेखि? हजुर हुनुहुन्न। हामी एकले अर्कालाई ताली बजाएर स्वागत गर्नेछौँ। हजुरलाई यो दिएको बुलेटिन छ, यसमा सबै सूचनाहरू यहाँ छन्, तैपनि हामी यसलाई थोरै दोहोऱ्याउनेछौँ। यसरी यहाँ बताइएको छ, ग्रेटर ग्रेस फेलोसिप काठमाडौँका साप्ताहिक सेवाहरू भनेर आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश रेडियो कार्यक्रम, सरी टिभी टुडेबाट टिभी प्रोग्राम प्रेमको सन्देश प्रोग्राम हुनेछ। यसलाई हामी सुन्नेछौँ, हेर्नेछौँ र मानिसहरूको लागि पनि यसै भन्नेछौँ, आउँदैछ है, ल है, हेर्न सक्नुहुन्छ है भनेर खबर गर्न सक्नेछौँ। मङ्गलबार बिहान पनि 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश नै प्रसारण भइरहेको छ। यो कार्यक्रमको लागि पनि हामी धेरै लामो समयदेखि हजुरहरूलाई भनिराखेका छौँ, हामी सुनिराखेका छौँ र अरूलाई पनि भन्नेछौँ। त्यसै गरी बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति र दिदीबहिनी सङ्गति भइरहेको छ र बेलुका 6:10 देखि 7 बजेसम्म पनि जुमबाट मिसन भेला भइरहेकै छ। यसमा पनि हजुरहरूको सहभागिताको लागि हामी सूचना गर्न चाहन्छौँ। र शुक्रबार दिउँसो 4 देखि 5 बजेसम्म यस ठाउँबाट सुसमाचार प्रचार भइ नै रहेको छ। अनि शनिबारका मुख्य सङ्गतिहरू हजुरले देख्न सक्नुहुन्छ। बिहान 9 बजेदेखि 10 बजेसम्म पहिलो सङ्गति भइसकेको छ भने बिहान यो 11 देखि 12 बजेको सङ्गति, दोस्रो सङ्गतिमा हजुरहरू हामी सबैजना यहाँ छौँ। त्यसपछि बाइबल कलेजका कक्षाहरू सोमबारदेखि शुक्रबारसम्म बिहान 9:30 देखि 11:30 बजेसम्म भइरहेका छन्। यो पनि अन्तिम चरणमा छन्। यो सेमिस्टरको कक्षाहरू लगभग अबको 15 देखि 20 दिन अर्थात् 3 हप्ताभित्रमा यी कक्षाहरू सबै सकिनेछन्। त्यस पछाडि हजुरहरू यो सबै कक्षा गर्दै हुनुहुन्छ भने अन्तिममा अझै तपाईँहरूले छुटेका कुराहरूसहित अन्य सहभागी हुन सक्नुहुनेछ र कुन कुन कक्षाहरू यो हप्तामा हुनेछन् यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, आफ्नो बुलेटिनमा हेर्न सक्नुहुनेछ घरमा गएर पनि। भने अर्को एउटा महत्त्वपूर्ण सूचना चाहिँ पास्टर बुवा पास्टर राजा न्यौपाने ग्रेटर ग्रेस मण्डलीको विश्व सम्मेलनमा सहभागी हुनको निम्ति अमेरिकाको ग्रेटर ग्रेस चर्च बल्टिमोरमा जानुभएको छ। उहाँको यात्रा, स्वास्थ्य तथा सम्पूर्ण आवश्यक कुराहरूको निम्ति परमेश्वरले प्रबन्ध गर्नुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। त्यसपछि मिसन फिल्ड यस हप्तामा ग्रेटर ग्रेस चर्च ब्रह्मखेल परेको छ। हाम्रो पास्टर गणेश बोगटी र सुरक्षा बोगटी त्यहाँ हुनुहुन्छ र उहाँहरूको साथमा रामकुमार बोगटी, रोहित चौलागाई, पिटर राई र रबिन भाइ त्यहाँ हुनुहुन्छ र उहाँहरूको टिमलाई परमेश्वरले सहायता गर्नुभएको होस् भनेर यस हप्ताभरि हामी प्रार्थना गर्छौँ। सँगै प्रार्थनाका विषयहरू चाहिँ मण्डलीको निरन्तर सङ्गतिहरूको लागि छ, बाइबल कलेजको लागि छ, त्यहाँका शिक्षकहरूको लागि छ, विद्यार्थीहरूको लागि छ र अझ बढी परिपक्वतामा विश्वासीहरू बढ्न सक्नुभएको होस् भनेर विषय राख्नुभएको छ। भने ब्रह्मखेलका मानिसहरूले सुसमाचार सुनेर उद्धारमा आउन सकुन् भन्ने एउटा अर्को महत्त्वपूर्ण विषय छ। पास्टर गणेशको वचन र शिक्षाको सेवकाई साथै सम्पूर्ण विश्वासीहरूको स्वास्थ्यको लागि पनि प्रार्थना गरिदिने सक्छौँ हामी, गरिदिनु होला भन्ने छ। र तलतिर यहाँ हेर्नुहुन्छ भने बाइबल कलेजको आगामी सेमेस्टरका विवरणहरू यहाँ दिएको छन्। कुन कुन कक्षाहरू आउँदो सेमेस्टरमा हुँदैछन् त र कुन कुन शिक्षकहरूले अध्यापन गराउँदै हुनुहुन्छ भन्ने विषयमा छ। र यो साउन 1 गतेबाट हुनेछ। असार आज कति गते हजुरलाई थाहा छ। त्यसपछि साउन 1 गतेबाट नयाँ सेसन सुरु हुनेछ, नयाँ सेमिस्टरको। र पछाडिपट्टि आजको डिभोसन छ, यसलाई हजुरहरूले घरमा गएर पढ्न सक्नुहुनेछ। अत्यन्तै सुन्दर छ यो। आमेन। सुन्दै हुनुहुँदो रहेछ। हुन्छ, हामी एउटा वचनको पदलाई पढ्नेछौँ। यतिखेर प्रेरित 17 अध्यायको हामी 25 पदलाई पढ्नेछौँ। प्रेरित 17 अध्यायको 25 पदमा यस्तो छ, अझ हामी 24 देखि पढ्न सक्छौँ। परमेश्वर जसले यो संसार र यसमा भएका सारा थोकहरूलाई बनाउनु भयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न, न त उहाँले केही खाँचो परे झैँ गरी मानिसहरूका हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सब थोक दिनुहुन्छ। यो 25 पद चाहिँ मैले हजुरको बिचमा बताउन खोजेको हो। न त उहाँले केही खाँचो परे झैँ गरी मानिसहरूको हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सब थोक दिनुहुन्छ। यो चाहिँ परमेश्वरले गर्नुहुने कुराहरू हो। हामीले केही गर्नु पर्दैन, अनि ख्रिस्टले गर्नुहुन्छ, परमेश्वरले गर्नुभएको छ। यसलाई हामी सिद्धिएको कार्यमा लगेर हेर्न सक्छौँ कि सबै कुरा परमेश्वरले गर्नुभयो, सबै कुरा परमेश्वरले गरिसक्नुभयो। कसको निम्ति? विश्वास गर्नेहरूको निम्ति, हामी सबैको निम्ति अनि गर्नुभएको छ। उहाँले पो जीवन दिनुहुन्छ, उहाँले पो सास दिनुहुन्छ, होइन? उहाँले पो सब कुरा दिनुहुन्छ र मानिसले प्राप्त गर्छ। त्यसैले हामीले अगाडि नै भने जस्तै गरी परमेश्वर चाहिँ दिनमा व्यस्त हुनुहुन्छ। हामी कति लिनमा व्यस्त छौँ थाहा छैन, परमेश्वर चाहिँ दिनमा जहिले पनि व्यस्त हुनुहुन्छ। पिताले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो। कहिले दिनुभयो होइन? उहाँले सृष्टिभन्दा अगाडिदेखि नै होइन, उहाँले प्रतिज्ञा गर्नुभएको थियो। उत्पत्तिमा उहाँले प्रतिज्ञा गर्नुभएको थियो, उहाँले आफ्नो पुत्र दिनुभयो। त्यस पछाडि पुत्रले के दिनुभयो त? जब ठिक समयमा, समयको पूर्णतामा पिताले पुत्र दिनुभयो, प्रतिज्ञा मात्रै गर्नु भएन, पठाउने निर्णय मात्रै गर्नु भएन भने उहाँले पठाउनु भयो ठिक समयमा, समयको पूर्णतामा। गलाती 4:4 हामी हेर्छौँ भने अनि उहाँ आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि तपाईँ हाम्रो निम्ति, सबै मानिसको निम्ति। त्यस पछाडि उहाँले पुत्र दिइसके पछाडि पुत्रले फेरि हाम्रो निम्ति के दिनुभयो? के दिनुभएको छ होइन? जीवन दिनुभयो, सँगसँगै के दिनुभयो? पुत्रले फेरि यो संसारबाट जाने बेलामा पवित्र आत्मा पठाइदिन्छु भनेर जानुभयो, अनि पुत्रले चाहिँ पवित्र आत्मा दिनुभयो। पितासँग बिन्ती गरेर अनि पवित्र आत्मा दिनुभयो। फेरि पवित्र आत्माले के दिनुभयो भन्दा जब पवित्र आत्मा आउनुभयो अनि पेन्तिकोसको दिनमा प्रेरित 2 अध्यायमा अनि मण्डली सुरु भयो, मण्डली दिनुभयो, मण्डली दिनुभयो। तपाईँ हामी यहाँ छौँ आज, यसको नतिजा। यस पछाडि मण्डलीले के दिन्छ भन्दा सुसमाचार दिन्छ। निरन्तर रूपमा मण्डलीले विश्वव्यापी रूपमा सुसमाचार दिन्छ, दिन्छ। यो चाहिँ दिनेछ होइन, दिन्छ, दियो होइन, दिन्छ, दिइरहन्छ जबसम्म ऱ्याप्चर हुँदैन मण्डलीको, हामी तपाईँ हाम्रो होइन, दिइरहन्छ, सुसमाचार दिन्छ। त्यसपछि सुसमाचारले चाहिँ मानिसहरूलाई के दिन्छ? हामीले जीवन दिन्छ। यो सत्यता चाहिँ हामीले सुनिराखेको सत्यता हो। मैले आज नयाँ कुरा तपाईँहरूको बिचमा बताएको होइन। जीवन दिन्छ, अनि जीवन दिन्छ सुसमाचारले भने जीवन दिने कुरा तपाईँ र मसँग छ, तपाईँ र मैले सिकेका छौँ, यसबाट लिएका छौँ भनेदेखि अब हामी किन नदिने त? किन हामी आफू मात्रै राख्ने त? किन हामी स्वार्थी हुने त होइन? जब हामी दिन्छौँ भनेदेखि हिजो पास्टर गणेशले अत्यन्तै सुन्दर ढङ्गले कक्षामा पढाइराख्नु भएको थियो कि हामी विश्वासीहरूले वर्षमा कम्तीमा एक होइन, कम्तीमा पनि हप्तामा एकजनालाई सुनायौँ भने, बुझायौँ भनेदेखि चाहिँ वर्षभरिमा चाहिँ हामी 52देखि 57 60 जना मानिसहरूलाई सुनाउन सक्छौँ। अनि एक वर्षमा सबै विश्वासीले नेपालमा भएको क्रिस्चियनहरूले चाहिँ सुसमाचार दियो भनेदेखि चाहिँ के हुन्छ? मानिसहरूले सबैले सुसमाचार सुन्छन्, बुझ्छन्। हो, उनीहरूले विश्वास गरेर आएर यो देश क्रिस्चियन देश नहोला, त्यो हामीलाई परमेश्वरले जिम्मा दिनुभएको होइन, तर हामी सबै मानिस कहाँ पुग्न सक्छौँ र सत्यतालाई मानिसहरूले बुझ्नेछन्, सुन्नेछन्। यो चाहिँ हामीलाई परमेश्वरले दिनुभएको कुरा हो। र जब हामी यो दिन्छौँ अनि यसले चाहिँ होइन मानिसहरूलाई परमेश्वरले जीवन दिन्छ, सुसमाचारले जीवन दिन्छ, त्यो जीवन परमेश्वरले दिनुहुन्छ। अनि हामी उहाँसँग राज्य गर्नेछौँ, हामी यसको निम्ति वकालत गर्नेछौँ, बोल्नेछौँ, बारम्बार बताउनेछौँ, हामी भरिन्छौँ, हामी लिन्छौँ, हामी दिन्छौँ। अनि यो काम चाहिँ मण्डलीमा हाम्रो बिचमा भइरहन्छ, भइरहन्छ। अनि यसको लागि तपाईँ हामी अझै कम्मर कसौँ, अझै जाउँ, हामीले मुक्ति पायौँ, हामी मानिसहरूलाई मुक्तिको निम्ति तयार गरौँ, बोलाउँ, जाउँ, भनौँ, बताउँ, बारम्बार भनौँ। यही काम चाहिँ परमेश्वर चाहनुहुन्छ। र आउनुहोस्, हामी बाँकी सन्देश हाम्रो पास्टर गणेशबाट सुन्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बाँकी सन्देशमा अभिषेक गर्नुहोस्। हामी जे सुन्छौँ, जे सिक्छौँ र देशव्यापी रूपमा जे भइरहेको छ ग्रेटर ग्रेसद्वारा र विश्वव्यापी रूपमा, तपाईँ प्रभुले यसमा आशिष दिनुहोस्। धन्यवाद दिन्छौँ। बाँकी सन्देशमा तपाईँको दासलाई अभिषेक गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन।
के हुन्छ, सबैलाई जय मसीह। ओके, आज बिहानको सङ्गति अत्यन्तै अद्भुत भएको थियो र यति नै हामी उपस्थित थियौँ। अनि पास्टर राजन न्यौपाने, हाम्रो आदरणीय पास्टरको निम्ति हजुरहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ। उहाँ बल्टिमोरमा हुनुहुन्छ अहिले। उहाँ जानुको उद्देश्य भनेको यो समयमा चाहिँ लगभग हाम्रो विश्वभरि 80वटा देशहरूमा ग्रेटर ग्रेस चर्चहरू छन्। अनि त्यो सबै सङ्ख्या जोड्ने हो भने 700 चान्चुन हुन जान्छ। भनेपछि 700, लगभग 800वटा मण्डलीको एउटा भाग हामी पनि हौँ। अनि यो समयमा चाहिँ त्यहाँ चाहिँ ग्रेटर ग्रेसको महासम्मेलन हुन्छ। अनि सम्पूर्ण विश्वका पास्टरहरू चाहिँ, विशेष गरेर मुख्य पास्टर अगुवाहरू चाहिँ त्यस ठाउँमा भेला हुनुहुन्छ र यसलाई चाहिँ कन्भेन्सन अथवा महासम्मेलन भनिन्छ। अनि त्यसमा सहभागी हुन पास्टर बुवा चाहिँ आज बिहान प्लेन मार्फत यात्रा गर्नुभएको छ। तपाईँहरूले उहाँको निम्ति प्रार्थना गरिदिनुहोस् र भनौँ न उहाँ चाँडै नै हाम्रो बिचमा हुनुहुनेछ। ओके, तबसम्म हामी चाहिँ स्थिर भइराखौँ। हुन्छ, हामी एउटा वचनको खण्डलाई हेर्नेछौँ। हामी बिहानकै सेवामा भएको वचनलाई अलिकति फरक ढङ्गले हामी हेर्ने प्रयास गर्नेछौँ। पहिलो सामुएल 30 अध्यायमा हामी जान सक्छौँ। ओके, पहिलो सामुएल 30 अध्याय। ओके, सुन्न तयार हुनुहुन्छ? आमेन। ओके, हामी वचन सुन्नको निम्ति यस ठाउँमा छौँ। ओके, पहिलो सामुएल 30 अध्याय। अनि यस्तो भयो। ओके, अनि यस्तो भयो, तेस्रो दिनमा दाऊद र उनका मानिसहरू सिकलग आइपुग्दा अमालेकीहरूले दक्षिण र सिकलगलाई आक्रमण गरिसकेका रहेछन् र सिकलगलाई प्रहार गरेर त्यसलाई आगोले जलाइदिएका रहेछन्, आगोले जलाइदिएका रहेछन्। अब त्यसमा भएका स्त्रीहरूलाई तिनीहरूले कैदमा बनाएछन्। तिनीहरूले ठुला साना कसैलाई मारेनन्, तर उनीहरूलाई लिएर आफ्नो बाटो लागेछन्। तब दाऊद र उनका मानिसहरू त्यस सहरमा आइपुगे अनि हेर, त्यो त आगोले भस्म भएको थियो। अनि उनीहरूका पत्नीहरू, उनीहरूका छोराहरू र उनीहरूका छोरीहरू कैद गरेर लगिएका रहेछन्। तब दाऊद र उनीसँग भएका मानिसहरू आफूसँग रुने शक्ति नै नरहेसम्म आफ्नो स्वर उचाली उचाली रोए। अनि दाऊदका दुवै पत्नीहरू, भनेपछि यो हामी पुरानो करारमा छौँ के, त्यही भएर अनि दाऊदका दुवैजना पत्नीहरू इजरायली अहिनोअम र कर्मेली नाबालकी पत्नी अबिगेल कैद गरेर लगिएका थिए। अनि दाऊद साह्रै सङ्कटमा परे, किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूको मन तितो भएको थियो, हरेक मानिस आफ्ना छोराहरू र आफ्ना छोरीहरूका निम्ति। तर दाऊदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिला तुल्याए। यो अन्तिम खण्ड होइन। तर दाऊदले आफूलाई परमप्रभु आफ्नो परमेश्वरमा साहसिला तुल्यायो। कि अब यो विषयमा हामी परमेश्वरमा आफैलाई निर्माण गर्ने अनि आफैलाई साहसिलो बनाउने भन्ने विषयमा चाहिँ हामी हेर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, यो अद्भुत वचन प्रभु हाम्रो मुखबाट, हाम्रो कानमा, हाम्रो हृदयमा तपाईँले राखिदिनु भएको होस्। अन्तिमसम्म हामीले ध्यान दिन सकेका हौँ। माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा। ओके, यो चाहिँ एउटा सुन्दर खण्ड हो होइन। जब हामी दाऊदको जीवनलाई हेर्छौँ भने होइन, सबभन्दा सुरुमा इजरायलीहरूले राजाको माग गर्दछन्, हामीलाई राजा चाहियो भन्दछन्। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ, ठिक छ, यदि उनीहरूले राजा माग्छन् भने हामी दिउँ। अनि त्यसको जवाब स्वरूप साउलले इजरायल देशमाथि राज्य गर्न थाल्दछन् र सामुएलले साउललाई राजा भनी नियुक्त गर्दछन्, अभिषेक गर्दछन्। तर साउलले चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्छन् सुरुमै होइन। परमेश्वरले जस्तो भनेको छ त्योभन्दा बाहिर उनी जान थाल्छन्, अनाज्ञाकारी हुन थाल्छन्। अनि परमेश्वरले आफ्नो हृदय अनुसारको मानिस भनेर अनि इसाईको घरानाको सबभन्दा कान्छो छोरा दाऊदलाई राजा भनी अभिषेक गर्नुहुन्छ। यो चाहिँ सुन्दर कुरा हो। अनि सानै छँदाखेरि परमेश्वरले चाहिँ राजा भनेर अभिषेक गर्नुहुन्छ दाऊदलाई, जो चाहिँ गोठाला थिए। अनि हामीलाई थाहा छ पहिलो सामुएल 17 अध्यायमा कसरी यो दाऊदले चाहिँ सानो उमेरमा, एउटा किशोर अवस्थामै, लगभग 15, 16, 17 वर्षको उमेरमा नै गोलायत जस्तो होइन राक्षसलाई अथवा भयङ्कर योद्धालाई चाहिँ जितेको हामी पाउन सक्छौँ। उनले परमप्रभुमा भरोसा गर्छन् र त्यसपछि दाऊद होइन एउटा किशोर अवस्थामा रहेको व्यक्ति चाहिँ एउटा भयङ्कर होइन 10 हातभन्दा पनि अग्लो गोलायतसँग गएर उनी युद्ध लड्छन् र जित्छन् उनले। होइन, उनी एउटै ढुङ्गाले चाहिँ गोलायतलाई ढालिदिन्छन् र उनको शिर काटेर बोकेर राजदरबारमा लगेर देखाइदिन्छन्। अनि हामीलाई थाहा छ होइन, दाउदको विषयमा चाहिँ गीत गाउन थालिन्छ, साउलले हजार मारे, होइन, दाउदले चाहिँ दसौँ हजारौँ लाखौँ मारे भनेर चाहिँ त्यहाँ चाहिँ गीत गाउन थालिन्छ होइन। दाउद चाहिँ एक हिसाबले प्रख्यात हुँदछन्, जताततै उनको गुणगान गाउन थालिन्छ। अनि यो कुराले चाहिँ राजा साउललाई चाहिँ चित्त बुझ्दैन, अनि उनलाई डाहा हुन्छ, उनले ईर्ष्या गर्छन् र त्यसपछि दाउदलाई उनले सताउन थाल्दछन्, दाउदलाई उनले मार्न थाल्दछन्। अनि दाउदले जब साउलले उनलाई मार्न चाहन्छन् भन्ने कुरा जब दाउदले थाहा पाउँछन्, त्यसपछि उनी भाग्छन् होइन, उनले इजरायलको क्षेत्रहरूबाट भागेर इजरायलभन्दा बाहिरका देशहरूमा चाहिँ उनी बस्न थाल्छन्। अनि उनी कतिपय अवस्थामा अदुल्लमको गुफामा लुक्दछन् लगायत सङ्घर्षशील अवस्थामा चाहिँ दाउदको जीवन छ, जुन केही समयपछि अवश्य उनी राजा हुनेछन्। अनि त्यही भाग्ने क्रममा चाहिँ अनि उनी यो सिक्लग भन्ने ठाउँमा आइपुग्छन्, यो चाहिँ ठाउँको नाउँ हो अनि सिक्लग भन्ने ठाउँमा आइपुग्छन्। अनि त्यहाँ चाहिँ उनले आफ्नो बन्दोबस्ती आफ्ना आफूसँग भएका 600 योद्धाका निम्ति र ती 600 योद्धाहरू सँगसँगै ती योद्धाहरूका श्रीमतीहरू परिवारको निम्ति यो सिक्लगलाई चाहिँ एउटा बस्ने ठाउँको निम्ति बनाउँछन्। तर त्यहाँ चाहिँ उनले आफ्नो श्रीमतीहरूलाई र आफ्नो भनौँ न परिवारलाई र योद्धाका सम्पूर्ण परिवारलाई, श्रीमतीलाई, छोराछोरीलाई र आफ्नो बन्दोबस्ती घरलाई, बस्ने ठाउँलाई छोडेर उनी केही समय पलिस्तीहरू कहाँ बसोबास गर्दछन्। अनि पलिस्तीहरूसँग त्यहाँ चाहिँ केही घटना हुन्छ जुन हामी 29 अध्यायमा पाउन सक्छौँ। त्यसपछि दाउद आफ्ना मानिसहरूसँग अनि आफ्ना लगभग 600 मानिसहरूसँग चाहिँ उनी सिक्लगमा फर्केर आउँदाखेरि चाहिँ एउटा भयानक दृश्य उनले देख्दछन्। त्यो दृश्य चाहिँ के हो? त्यहाँ अमालेकीहरू आइसके, त्यसपछि उनीहरू बाहिर दाउद र दाउदका योद्धाहरू बाहिर भएको समयमा अमालेकीहरू आएर होइन दाउद लगायत दाउदका योद्धाहरूको छोराछोरीहरूलाई, त्यसपछि श्रीमतीहरूलाई उनीहरूले कैदमा लिएर जान्छन्, बोकेर लिएर जान्छन्। अनि त्यसपछि त्यो सिक्लगलाई चाहिँ पूर्ण रूपमा जलाइदिन्छन्। अनि दाउद जब त्यहाँ आइपुग्छन्, दाउदसँगै उनका 600 योद्धाहरूले चाहिँ यो भयानक दृश्यलाई देख्छन्। अनि यो अत्यन्तै पीडादायक दृश्यलाई उनीहरूले देख्छन्, अत्यन्तै सङ्कटमय दृश्यलाई उनीहरूले देख्छन्। उनीहरूले थाहा पाए कि उनीहरूको श्रीमतीलाई चाहिँ कैदमा लगिएको छ अथवा अपहरण गरेर लगिएको छ अथवा जबरजस्ती लगिएको छ। उनीहरूले थाहा पाए कि उनका छोराछोरीहरूलाई जबरजस्ती लगिएको छ, उनको खानेकुराहरूलाई, उनको बगालहरूलाई, बथानहरूलाई कैदमा गरेर लुटेर चाहिँ लगिएको छ, उनले थाहा पाउँछन्। अनि यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ भयानक रुवाई भएको हामी 4 पदमा पाउन सक्छौँ। होइन, 4 पदले भन्दछ, तब दाउद र उनीसँग भएका मानिसहरू आफूसँग रुने शक्ति नै नरहेसम्म। अनि यो चाहिँ कस्तो रुवाई हो, यो चाहिँ कस्तो वेदना हो होइन, रुँदा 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 होइन त्यो रुन नै सामर्थ्य छैन, होइन रुन नै शक्ति छैन। अनि यस्तो अवस्थामा चाहिँ हामी देख्न सक्छौँ। त्यसपछि दाउदका पत्नीहरू पनि, दाउदका छोराछोरीहरूलाई पनि होइन अमालेकीहरूले चाहिँ ऊ लुटेर लगेको, कैदमा लगेको हामी पाउन सक्छौँ। अनि 6 पदले भन्दछ, दाउद साह्रै सङ्कटमा परे। यो चाहिँ ठुलो सङ्कटको विषय हो, होइन ठुलो सङ्कटको विषय। जुन ठाउँमा म बसिरहेको छु त्यो ठाउँ आगो छ, जलिरहेको छ सबै कुराहरू। अनि म मेरो श्रीमतीलाई खोज्छु, श्रीमती छैनन्। म मेरो छोराछोरीलाई खोज्छु, छोराछोरी छैनन्। अनि त्यति मात्र होइन, मसँग भएका 600 मानिसहरूको पनि छोराछोरी सबै कुरा लुटिएको छ, सबै कुरा यहाँ चाहिँ उनीहरूले गुमाएका छन्। अनि दाउद चाहिँ अत्यन्तै सङ्कटमा परेको हामी पाउन सक्दछौँ। यहाँ चाहिँ उनी सङ्कटमा परे। अनि त्यसपछि त्यति मात्र होइन, यहाँ चाहिँ परिस्थिति त गाह्रो छ, अप्ठ्यारो छ, सङ्कटमा उनी छन्, तर त्यति मात्र होइन, उनकै मानिसहरूले पनि, उनकै योद्धाहरूले पनि यहाँ चाहिँ के सल्लाह गरिरहेका छन्, आऊ हामी दाउदलाई ढुङ्गाले हानौँ। होइन, दाउद आफै यहाँ चाहिँ समस्यामा छन्, सबै मानिसहरू समस्यामा छन्। अनि उनीसँग बाँकी रहेका मानिसहरूले पनि के भन्छन्, हामी दाउदलाई ढुङ्गाले हानौँ, सायद होइन दाउदलाई हामीले ढुङ्गाले हानेर मारौँ। अनि यो चाहिँ एउटा भयानक कुरा दाउदको जीवनमा घटेको हामी पाउन सक्छौँ। अनि यो चाहिँ एउटा भयानक दृश्यलाई चाहिँ हामी यहाँ छेउ देख्न सक्छौँ। सोच्नुहोस् त, आफ्नो परिवारलाई गुमाइसके, आफ्नो बस्ने ठाउँलाई गुमाइसके, अनि आफूसँग भएका मानिसहरू जो सहयोद्धाहरू छन् उनीहरूले पनि दाउदलाई ढुङ्गाले हान्ने सल्लाह गर्दैछन्। अनि यस्तो लाग्छ यो भयानक कुरा कस्तो हुन्छ सोच्नुहोस् त, यदि तपाईँले आफ्नो परिवार गुमाउनु भयो, आफ्नो धन सम्पत्ति गुमाउनु भयो र आफूसँग भएका मानिसहरूले पनि मनमनमा सोचिरहेका छन् र एक आपसमा सल्लाह गर्दैछौँ कि यसलाई ढुङ्गाले हानौँ। सायद यही दाउदले गर्दाखेरि हो हामीले हाम्रो श्रीमती र छोराछोरी गुमाउनु परेको। सायद यो दाउदले राम्रोसँग अगुवाई गर्न सकेन, र जसको कारणले हाम्रो श्रीमतीहरू र हाम्रो छोराछोरीहरू हामीले गुमायौँ। हामी भयानक सङ्कटमा परेका छौँ, हामी यसरी रोएका छौँ कि अब रुने पनि हामीसँग शक्ति छैन। सायद यसमा दाउदको केही कमजोरी छ। अनि त्यही भएर हामी के गरौँ, दाउदलाई चाहिँ र ढुङ्गाले हानौँ। यो अवस्थामा, यो सङ्कटले भरिपूर्ण अवस्थामा चाहिँ दाउद रहेको हामी पाउन सक्छौँ। त्यही भएर 6 पदले अद्भुत कुरा गर्दछ। अनि दाउद साह्रै सङ्कटमा परे, किनकि मानिसले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूको मन तितो भएको थियो त्यो परिस्थितिलाई देखेर। तर दाउदले चाहिँ के गर्छन्? तर दाउदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिला तुल्याए। यहाँ चाहिँ यस्तो हुनुपर्दथ्यो कि जुन उनको 600 जना योद्धाहरू थिए जो बाँकी रहेका थिए, उनीहरूले भने, ए हामी जिउँदैछौँ, हामी जिउँदैछौँ, हो हाम्रो छोराछोरीलाई लुटिएको छ, हो हाम्रो श्रीमतीलाई यहाँ चाहिँ अपहरण गरेर लगिएको छ र हाम्रा सम्पूर्ण बन्दोबस्तीका सामानहरू जलाइएको छ। अनि उनीहरूले, दाउद हामी तिम्रो साथमा छौँ, हामी तिमी सँगसँगै छौँ, तिमीले जे आदेश दिन्छौ त्यो पालना गर्न हामी तयार छौँ र हामी अमालेकीहरूसँग गएर युद्ध लडेर सबै कुराहरू फिर्ता ल्याउन हामी तिम्रो साथमा छौँ। अनि दाउदलाई चाहिँ यतिखेर उनका मानिसहरूले चाहिँ उत्साह दिनुपर्ने हो, कारण दाउदले सम्पूर्ण कुरा गुमाएका छन् र आफूसँग भएका मानिसहरूले पनि उनलाई उत्साह दिनुको साटो चाहिँ ढुङ्गाले हान्ने चाहिँ निर्णय गरिरहेका छन्। अनि एउटा भयानक कुरा रहेको हामी पाउन सक्छौँ। त्यति मात्र होइन, जब हामी हेर्छौँ दाउदलाई यहाँ चाहिँ कसैले पनि सान्त्वना दिएनन्, होइन, कसैले पनि दाउदलाई उत्साह दिएनन्, कसैले पनि दाउदलाई म तिम्रो साथमा छु, त्यो हामी देख्न सक्दैनौँ, बरु त्यसको साटो चाहिँ अनि उनीहरू दाउदलाई ढुङ्गाले हान्न लागि परेको। तर दाउदले चाहिँ आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिला तुल्याए। दाउदले के गरे? परमप्रभु आफ्नो परमेश्वरमा चाहिँ साहसिला तुल्याए। यस्तो लाग्छ अब कसैले पनि उनलाई होइन उत्साह दिन सक्दैनन्, तर उनले माथि परमेश्वरलाई चाहिँ उत्साह दिन्छन्। यही अवस्थामा होइन पावल पनि रहेको हामी पाउन सक्छौँ। जब हामी दोस्रो कोरिन्थी 4 अध्याय हेर्छौँ भने त्यहाँ चाहिँ यो कुरालाई पाउन सक्छौँ। दोस्रो कोरिन्थी 4 अध्यायको 8 पदमा हामी हेर्छौँ भने यस्तो लेखिएको छ, हामी चारैतिरबाट मिचिएका छौँ। होइन, पावलले भन्छन् हामी जति पनि विश्वासी छौँ, जति पनि प्रेरित छौँ, अनि पहिलो शताब्दीको समयमा रोमी साम्राज्यदेखि लिएर यहुदीहरूदेखि लिएर सबैले हामीलाई सताइरहेका छन्। पावलले भन्दछन् हामी चारैतिरबाट मिचिएका छौँ, तर पनि हामी सङ्कटमा परेका छैनौँ, हामी अत्याइएका छौँ। वास्तवमा यो चारैतिर भन्ने शब्द चाहिँ प्रत्येक विरोधाभासमा यहाँ छेउ प्रयोग हुन जरुरी छ। जस्तो कि हामी चारैतिरबाट मिचिएका छौँ तर पनि सङ्कटमा परेका छैनौँ, हामी चारैतिरबाट अत्याइएका छौँ तर हताशमा भएका छैनौँ, हामी चारैतिरबाट सताइएका छौँ तर त्यागिएका छैनौँ, हामी चारैतिरबाट फ्याँकिएका छौँ तर नष्ट भएका छैनौँ। र वास्तवमा पावलले यहाँ छेउ भन्दैछन् हामी ख्रीष्टको निम्ति, सुसमाचारको निम्ति, मण्डलीको निम्ति यति सताइएका छौँ कि चारैतिरबाट हामी सताइएका छौँ। अनि चारैतिरबाट सताइनु भन्नुको मतलब के हो? यताबाट पनि सताइएको छ, यताबाट पनि, यताबाट पनि, यताबाट पनि, चारैतिरबाट यस्तो लाग्छ कसैले बिचरा पनि भन्नलाई त्यहाँ चाहिँ हाम्रो निम्ति खडा छैन। हामीलाई यति सताइएको छ, हामीलाई यति पीडा दिएको छ, हामीलाई यति थिचिएको छ र चकनाचुर बनाउने प्रयास गरेको छ। अनि यताबाट पनि हामीलाई कसैले उत्साह दिँदैनन्, बरु त्यसको साटो ठिक भयो, अनि यिनीहरूलाई ठिक पर्यो, होइन यस्तै हुनुपर्ने थियो, यो क्रिस्चियनहरूलाई त यसरी नै थिच्नुपर्ने थियो। होइन, चारैतिरबाट चाहिँ सङ्कटको अवस्थामा चाहिँ पावल भएको हामी पाउन सक्छौँ। अनि पावलले यहाँ छेउ भन्दछन् कि हो हामी अत्याइएका छौँ, हो हामी मिचिएका छौँ, तर हामी सङ्कटमा परेका छैनौँ, नष्ट भएका छैनौँ। कारण किन? चारैतिर ढोका बन्द भए तापनि स्वर्गको ढोका हाम्रो निम्ति खुला छ। हो यहाँ छेउ हामी चारैतिरबाट थिचिएका छौँ, चारैतिर हाम्रो सङ्कट छ, वरिपरि मानिसहरूले हामीलाई नै सिद्धाउनको निम्ति लागि परिरहेका छन्, तर हाम्रो निम्ति परमेश्वर तयार हुनुहुन्छ, तर हाम्रो निम्ति येशू ख्रीष्ट तयार हुनुहुन्छ। जब चारैतिरको ढोका हाम्रो जीवनमा बन्द हुन्छ भने हामीले कहिले पनि नबिर्स्यौँ कि स्वर्गको ढोका हाम्रो निम्ति सधैँको निम्ति खुला छ, होइन, सधैँको निम्ति खुला छ, 24 घन्टा खुला छ। होइन, विश्वासीको निम्ति स्वर्गको ढोका 24 घन्टा खुला छ। परमेश्वर सधैँको निम्ति होइन हामीलाई भेट्न तयार हुनुहुन्छ। अनि त्यहाँ छेउ जब हामी दाउदलाई देख्दछौँ भने हो दाउदको त्यहाँ छेउ श्रीमतीहरूलाई कैदमा लगिएको छ, अपहरण गरिएको छ, हो उनका छोराछोरी र उनका योद्धाहरूको छोराछोरी परिवार सबैलाई त्यहाँ छेउ लुटेर लगिएको छ। अनि उनीहरू यसरी रोइसके कि रुँदा रुँदा रुने सामर्थ्य पनि उनीहरूसँग छैन। अनि त्यति मात्र होइन, उनका योद्धाहरूले उनलाई सहानुभूति दिनुको साटो, उत्साह दिनुको साटो होइन उनलाई ढुङ्गाले हान्ने प्रयास गर्दछन्। दाउदको निम्ति पनि चारैतिरबाट ढोका बन्द छ, चारैतिरबाट ढोका बन्द छ, तर उनले परमप्रभु परमेश्वरमा होइन आफैलाई चाहिँ उनले सामर्थ्य बनाउँछन्। उनले परमप्रभु परमेश्वरमा होइन आफैलाई निर्माण गर्दछन्। हाम्रो जीवनमा पनि यस्ता परिस्थिति अवश्य पनि आउँछ, होइन निश्चय नै आउनेछ, जबकि हाम्रा वरिपरिका सबै ढोकाहरू चाहिँ बन्द हुनेछन्। अनि वास्तवमै भन्ने हो भने विश्वासीको जीवनमा त्यो घटना आउनु भनेको एउटा सुन्दर कुरा होइन। कतिपय अवस्थामा म मेरो श्रीमतीबाट उत्साह पाउँदिनँ, कतिपय अवस्थामा म मेरो श्रीमानबाट उत्साह पाउँदिनँ, कहिलेकाहीँ म मेरो मण्डलीका अगुवा पास्टरहरूबाट पनि होइन उत्साह पाउँदिनँ, कहिलेकाहीँ म मेरो छिमेकीबाट अथवा कसैले पनि मलाई उत्साह दिइरहेको छैन। त्यो चाहिँ राम्रो कुरा हो। कारण किन?
परमेश्वरले हाम्रो वरिपरि रहेको चारै ढोका बन्द गरिदिनुहुन्छ ताकि हामी वरिपरि नहेरेर परमेश्वरतिर हेर्न सकौँ भनेर, स्वर्गतिर हेर्न सकौँ भनेर, येशू ख्रीष्टलाई पुकार्न सकौँ भनेर, परमेश्वरलाई पुकार्न सकौँ भनेर, ताकि हामीले थाहा पाऊँ कि परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टले हामीलाई कति प्रेम गर्नुहुन्छ, येशू ख्रीष्टले कति सुन्दर कुराहरू हामीलाई दिन चाहनुहुन्छ, येशू ख्रीष्टले कति सुन्दर कुरातिर हामीलाई डोर्याउन चाहनुहुन्छ, येशू ख्रीष्ट कति घनिष्ठ रूपले हामीसँग सङ्गति र सम्बन्ध स्थापना गर्न चाहनुहुन्छ। अनि यो चाहिँ राम्रो कुरा हो। त्यही भएर पावलले भन्छन्, हो हामी चारैतिरबाट सताएका छौँ तर हामी नष्ट भएका छैनौँ। कारण किन? चारैतिरको ढोका हाम्रो बन्द भए तापनि स्वर्गको परमेश्वर येशू ख्रीष्ट हाम्रो निम्ति उपलब्ध हुनुहुन्छ। हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ, हाम्रो पुकारा उहाँले सुन्नुहुन्छ, हाम्रो सङ्कट उहाँले जान्नुहुन्छ। अनि दाउदको पनि चारैतिरको अवस्था आफ्नै मानिसहरूले पनि, जसले उत्साह दिनु पर्दथ्यो ती मानिसहरूले पनि ढुङ्गा हान्ने निर्णय गर्दाखेरि यहाँ छेउ दाउदले भन्छन्, परमप्रभु आफ्ना परमेश्वरमा आफैलाई उनले साहसिला तुल्याए। यो आज विश्वासीले गर्न जरुरी छ। अनि हामी जब हाम्रो चारैतिरको ढोकाहरू बन्द हुन्छ भने हामी आत्तिन जरुरी छैन। माथि परमेश्वरमा हामी आफैले आफैलाई साहसिलो तुल्याउन सक्छौँ। परमेश्वरमा हामी आफैले आफैलाई निर्माण गर्न सक्छौँ र यो निर्माण गर्नुपर्दछ। हामी त्यसमा गनगने हुनुको साटो, हामी त्यसमा विद्रोही हुनको साटो, हामी त्यसलाई हाम्रो जीवनमा इन्कार गरेर त्यसलाई छोड्नुको साटो हामी माथि परमेश्वर कहाँ हेर्न जरुरी छ। अनि परमेश्वरमा आफैले आफैलाई निर्माण गर्न जरुरी छ। अनि परमेश्वर हाम्रो निम्ति उपलब्ध हुनुहुन्छ। यो चाहिँ अत्यन्त सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ। त्यही भएर जब हामी यहूदा 1 अध्यायको 20 पदमा पाउँछौँ भने यहाँ छेउ विश्वासीहरूलाई भनिएको छ कि आफैले आफैलाई निर्माण गर। हेर्नुहोस् त, जब हामी यहूदा 1:20 हेर्छौँ भने यहाँ छेउ यस्तो लेखिएको छ, तर प्रियहरू, विश्वासीहरू, तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफैलाई उन्नति गर अनि पवित्र आत्मामा प्रार्थना गर, आफैलाई उन्नति गर, आफैलाई निर्माण गर, होइन, आफैलाई उत्साह देऊ। जसरी दाउदले वरिपरिको परिस्थितिमा को बावजुद पनि उनको सम्पूर्ण कुराहरू लुटिएको छ, उनी अत्यन्तै भारी सङ्कटमा परेका छन्। अनि त्यति मात्र होइन, आफ्नै भएका मानिसहरूले पनि उनलाई ढुङ्गा हान्न भनेर योजना बनाइरहेका छन्। तर परमप्रभु परमेश्वरमा उनले आफैलाई निर्माण गरे, न आफैलाई उनले सान्त्वना दिए अथवा आफैलाई उनले उत्साह दिए। अनि यहाँ चाहिँ विश्वासीलाई भनिएको छ, आफैलाई उत्साह देऊ, आफैलाई निर्माण गर। कारण किन जबसम्म हामी आफैलाई निर्माण गर्दैनौँ तबसम्म हामी अरूलाई निर्माण गर्न सक्दैनौँ। यहाँ चाहिँ दाउदले सबभन्दा पहिला त्यो सङ्कटमा परेको अवस्थामा र आफ्नै मानिसहरूले ढुङ्गा हान्नै लाग्दाखेरि उनले सबभन्दा पहिलो कुरा आफैले आफैलाई परमेश्वरमा निर्माण गर्छन्, परमेश्वरमा उत्साह दिन्छन्, अनि परमेश्वरमा आफैले आफैलाई जोसिलो बनाउँछन्। उनले गएर शत्रुलाई लड्नुभन्दा पहिला उनी परमेश्वरमा आफैले आफैलाई साहसिलो बनाउँछन्। यही कुरा हामीले हाम्रो दैनिक जीवनमा गर्न जरुरी छ। हामी हाम्रा दैनिक जीवनको परिस्थितिहरूलाई सामना गर्नुभन्दा पहिला परमप्रभु परमेश्वरमा हामीले आफैलाई पहिला निर्माण गर्न जरुरी छ। जब हामी परमेश्वरमा, परमप्रभु आफ्नो परमेश्वरमा जब आफैलाई हामी निर्माण गर्छौँ, उत्साह दिन्छौँ, साहसिलो बनाउँछौँ भने अब हामी समस्यालाई सजिलै सजिलै समाधान गर्न सक्छौँ, सजिलै हामी समस्याको सामना गर्न सक्छौँ, सजिलै त्यो वरिपरि ढोका भएका बन्द भएका ढोकाहरूलाई हामी लात्ताले हान्न सक्छौँ, हामी त्यसलाई खोलिदिन सक्छौँ, भत्काइदिन सक्छौँ। सबभन्दा पहिला दाउदले के गर्छन् यहाँ छेउ? अनि दाउदले परमप्रभु परमेश्वरमा आफैलाई उत्साह दिन्छ, जबकि उनको वरिपरि अनि कसैले पनि उनलाई उत्साह दिइरहेको थिएन, आफ्नै मानिसहरूले पनि ढुङ्गा हान्न लागिरहेका थिए। तर दाउद जस्तो आत्मिकी जनले चाहिँ होइन आफैलाई परमप्रभु आफ्नो परमेश्वरमा निर्माण गर्छ, उत्साह दिन्छ, आफैलाई उनले जोसिलो बनाउँछ। अनि त्यसपछि उनले भन्छन्, एपोद ल्याऊ। त्यसपछि उनी परमेश्वर कहाँ जान्छन्? परमेश्वर होइन, मेरो श्रीमतीहरू छैनन्, लुटेर लगिएको छ, मेरो छोराहरू छैनन्, लुटेर लगिएको छ। त्यति मात्र होइन, मेरो पछि लाग्ने जति पनि यी 600 जना सुरवीरहरू छन् उनीहरूको पनि श्रीमती लुटिएको छ, श्रीमतीलाई कैदमा लगिएको छ, अपहरण गरेर लगिएको छ, उनीहरूको पनि छोराछोरीलाई अपहरण गरेर लगिएको छ। अनि हाम्रो बाँकी कुराहरू सब खानेकुराहरू यहाँ चाहिँ लुटिदिएका छन्, हाम्रो बन्दोबस्तीका सामानहरू लुटिदिएका छन्, अनि हाम्रा यी पालहरू चाहिँ जलाइदिइरहेका छन्। परमेश्वर के गरौँ म? याद गर्नुहोस् त, सबै ढोका उनको बन्द भए तापनि उनी परमेश्वर कहाँ गएर परमेश्वरलाई सोध्छन्। परमेश्वरले भन्नुहुन्छ, जा जा, तैँले एउटा पनि कुरा गुमाउने छैनस्। अनि यो चाहिँ परमेश्वरको जनलाई परमेश्वरले दिनुभएको प्रतिज्ञा। पहिला दाउदले आफैलाई परमप्रभुमा साहसिलो बनाउँछन्, त्यसपछि परमेश्वर कहाँ गएर के गर्ने परमेश्वर भनेर उनले सोध्छन्। परमेश्वरले भन्नुहुन्छ, जाऊ दाउद, म तिम्रो साथमा छु। त्यसपछि उनले आफ्ना 600 मानिसहरूलाई लिएर जान्छन्। अनि 200 जना मानिस त यस्तो हुन्छन् कि उनीहरू हिँड्न पनि सकिरहेका हुँदैनन्। अनि ती 400 जना आफ्ना योद्धाहरूलाई लिएर यी अमालेकीहरूको पछि पछि उनी जान्छन्, खेद्दै जान्छन्, उनले भेट्छन्। त्यसपछि अमालेकीहरूलाई उनले युद्धमा हराउँछन्। अनि हराउने मात्र होइन, उनले एउटा सियो पनि फिर्ता ल्याउँछन्। अनि दाउदले एउटा सानो कुरा पनि गुमाउँदैनन् यहाँ छेउ।
उनले एउटा कुरा पनि गुमाउँदैन। जे जे कुरा उनीबाट लुटिएको थियो सबै कुरा सकुशल, एउटा सियो पनि बाँकी रहँदैन, सबै कुरा फिर्ता लिन्छन्। बरु त्यसको सट्टा उनले अमालेकीहरूलाई लुट्छन्, अमालेकीहरूको पो होइन धन सम्पत्तिलाई उनले कब्जा गरेर ल्याउँछन् अनि आफ्नो मानिसहरूलाई उनले बाँडिदिन्छन्। होइन, परमेश्वरमा आफैलाई उत्साह दिने मानिसहरू शक्तिशाली हुन्छ। होइन, जब विश्वासीले यहूदा 1 अध्यायको 20 पदमा भने जस्तै आफैलाई उन्नति गर, आफैलाई निर्माण गर, आफैलाई उत्साह देऊ। जब एउटा विश्वासीले आफ्नै परमप्रभु परमेश्वरमा आफैलाई उन्नति गराउँछ, उत्साह दिन्छ भने वास्तवमा एउटा विश्वासीलाई यहाँ राखौँ जसले आफूलाई परमेश्वरमा निर्माण गरिएको छ र पुरै विश्वलाई यता राखौँ, यो आफूले आफूलाई निर्माण गर्ने विश्वासीले जित्छ। कारण किन? उसको साथमा परमेश्वर हुनुहुन्छ। कारण किन? परमेश्वरको प्रतिज्ञा उसको जीवनमा छ। परमेश्वरले एकजना व्यक्ति अब्राहमलाई चुन्नुहुन्छ, एकजना व्यक्ति अब्राहमलाई उहाँले चुन्नुहुन्छ र अब्राहमलाई भन्नुहुन्छ, आकाशको तारा गर्न सक्छस् त्यति नै तेरो सन्तान हुनेछन्, समुद्रको बालुवा तैँले गर्न सक्छस् त्यति नै तेरो सन्तान हुनेछन्। अनि आज हामी देख्न सक्छौँ कि परमेश्वरले एकजना व्यक्ति अब्राहमलाई प्रयोग गर्नुभयो। यहाँ चाहिँ दाउदले पनि होइन आफैले आफैलाई निर्माण गरे र त्यसपछि उनले परमप्रभुको खोजी गरे र सम्पूर्ण कुरालाई होइन उनले यहाँ छेउ फिर्ता गरे। त्यही भएर आफैले आफैलाई उन्नति गरौँ हामीले, त्यही भएर आफैले आफैलाई उत्साह दियौँ। हो, त्यहाँ चाहिँ हामीलाई उत्साह दिनको निम्ति कहिलेकाहीँ हाम्रो परिवारका सदस्यहरू उपलब्ध नहोलान्, हाम्रा समाजका दाजुभाइहरू उपलब्ध नहोलान्, कहिलेकाहीँ हाम्रै सबभन्दा नजिकका मण्डलीका आफन्तहरू हामीलाई उत्साह दिनको निम्ति हाम्रै पास्टरहरू, हाम्रै अगुवाहरू, हाम्रै शिक्षकहरू नहोलान्, तर त्यतिखेर चाहिँ सबै ढोकाहरू बन्द हुन्छ। कारण किन? परमेश्वरतिर हामी हेर्न सकौँ भनेर, परमेश्वरमा आफैलाई निर्माण गर्न सकौँ भनेर। होइन, हामी त्यसमा गनगन गर्न छोडिदिउँ, बरु त्यसको साटो उन्नति गरौँ, आफैलाई हामी निर्माण गरौँ। अब कसरी हामीले आफैले आफैलाई निर्माण गर्न सक्छौँ त? होइन, कसरी हामीले आफैले आफैलाई निर्माण गर्न सक्छौँ त? होइन, त्यो चाहिँ हामी प्रेरित 20:32 पाउन सक्छौँ। प्रेरित 20:32 हामी पाउन सक्छौँ। या त हरेक पास्टरले होइन आफैले आफैलाई निर्माण गर्न जरुरी छ। अनि जब उसले आफैले आफैलाई निर्माण गर्छ, उसले आत्मिक युद्ध लड्न सक्छ, उसले अरूलाई पनि निर्माण गर्न सक्छ। हरेक परिवारको विश्वासी सदस्यले सबभन्दा पहिला परमप्रभु आफ्नो परमेश्वरमा आफैलाई निर्माण गर्न जरुरी छ। जब परिवारको सदस्य अथवा मुख्य व्यक्तिले अथवा जब आफैले आफैलाई निर्माण गर्दछ परमेश्वरमा भने उसले आफ्नो परिवारका अरू सदस्यहरूलाई पनि परमप्रभु आफ्नो परमेश्वरमा निर्माण गर्न सक्दछ। जब एउटा पास्टर परमप्रभु आफ्नो परमेश्वरमा जब उसले आफैलाई निर्माण गर्दछ, आफैलाई उत्साह दिँदछ, आफैलाई साहसिलो बनाउँदछ भने उसले आफ्नो मण्डलीलाई साहसिलो बनाउन सक्छ, उसले आफ्नो चेलाहरूलाई उत्साह दिन सक्छ, निर्माण गर्न सक्छ, साहसिलो बनाउन सक्छ, उसले आफ्नो मण्डलीका सदस्यहरूलाई साहसिलो बनाउन सक्छ, निर्माण गर्न सक्छ। याद गर्नुहोस् त, हामी जुन परिवारमा परमेश्वरले हामीलाई राख्नुभएको छ, पहिला हामी आफैले आफूलाई आफ्नो परमेश्वरमा, जब हाम्रो वरिपरिको परिस्थिति जस्तोसुकै किन नहोस्, चाहे त्यो सबै ढोकाहरू बन्द किन नहोस्, स्वर्गको ढोका सधैँको निम्ति खुला छ। अनि हामी जाउँ परमप्रभु आफ्नो परमेश्वरमा, येशू ख्रीष्टमा, अनि हामी आफैले आफैलाई निर्माण गरौँ। अनि त्यसपछि हामी आत्मिक युद्ध लड्न सक्छौँ। अनि त्यसपछि हामी एकअर्कालाई निर्माण गर्न सक्छौँ। अनि हामीले आफैले आफैलाई कसरी निर्माण गर्ने? निर्माण गर्न त भनिएको छ, दाउदले पनि त्यो कुराहरू गरे। अब प्रेरित 20:32 चाहिँ यो पद हामी पाउन सक्छौँ। हामी कसरी आफैले आफैलाई निर्माण गर्न सक्छौँ? अनि अब भाइहरू विश्वासीहरूलाई भन्दैछन्, अनि पावलले आफ्ना चेलाहरूलाई भन्दैछन्, म तपाईँहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु। हेर्नुहोस् है, यहाँ छु, उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु। उहाँले तपाईँहरूलाई बढाउँदै लैजान, यो बढाउँदै लैजान भन्नुको मतलब चाहिँ निर्माण गर्नको निम्ति, उत्साह दिनको निम्ति, होइन, बढाउँदै लैजान र सबै पवित्र पारिएकाहरूको बिचमा तपाईँलाई पैतृक सम्पत्ति दिलाउन सक्दछ। होइन, जुन यहाँ चाहिँ हामी बढाउने भन्ने शब्द छ, यो चाहिँ उन्नति गर, होइन, जुन शब्द यहूदा 1:20 प्रयोग गरिएको छ त्यही शब्द यहाँ चाहिँ प्रयोग गरिएको छ। अनि यो पदले भन्दछ कि अनुग्रहको वचनले हामीलाई निर्माण गर्दछ, अनुग्रहको वचनले हामीलाई उत्साह दिँदछ, अनुग्रहको वचनले चाहिँ हामीलाई जोसिलो बनाउँदछ। जसरी दाउदले परमप्रभु आफ्नो परमेश्वरमा आफैलाई उत्साह दिए, आफैलाई निर्माण गरे, आफैलाई साहसिला बनाए, त्यसरी नै यहूदा 1:20 विश्वासीले पनि आफैले आफैलाई साहसिलो बनाउन, आफैले आफैलाई उन्नति गराउन, आफैले आफैलाई निर्माण गर्न जरुरी छ। अनि कसरी विश्वासीले आफैले आफैलाई साहसिलो, उत्साहित र उन्नति गराउन सक्छ, निर्माण गराउन सक्छ, त्यो अनुग्रहको वचनद्वारा नै हो। यो प्रेरित 20:32 त्यही भन्न खोजेको हो, अनुग्रहको वचनद्वारा होइन तिमीहरूले आफैले आफैलाई निर्माण गर्न सक्छौ। अनुग्रहको वचनद्वारा तिमीले आफैले आफैलाई निर्माण गर्न सक्छौ भने त्यति मात्र होइन, तिमी आफै निर्माण भएपछि अरूलाई पनि निर्माण गर्न सक्छौ। अनि दाउदले सबभन्दा पहिला होइन परमेश्वर सबभन्दा त्यो अमालेकीहरूको पछि पछि लागेर सम्पूर्ण कुरा फिर्ता ल्याउनुभन्दा सबभन्दा पहिला चाहिँ उनी सङ्कटमा परेको कारणले आफैलाई साहसिला बनाए। होइन, पहिला हामीले परमेश्वरको वचनमा आफैले आफैलाई साहसिलो बनाउन जरुरी छ, निर्माण गर्न जरुरी छ। अनि त्यसपछि जब हामी दैनिक जीवनका दिनचर्याहरूलाई सामना गर्छौँ भने हामी सबै कुरा फिर्ता ल्याउँछौँ। एउटा सियो पनि दाउदको फिर्ता आउँछ, एउटा कुरा पनि दाउदले गुमाउँदैनन्। कारण किन? उनले परमप्रभु आफ्नो परमेश्वरमा होइन आफैलाई साहसिलो तुल्यायो। अनि आज विश्वासी पनि जब परमप्रभु परमेश्वरको अनुग्रहको वचनमा, अनुग्रहको वचनद्वारा चाहिँ विश्वासीले आफैले आफैलाई निर्माण गर्न सक्छ। यो अनुग्रहको वचन बाइबल, यो परमेश्वरको वचन हो। अनि यसद्वारा चाहिँ हामी आफैले आफैलाई निर्माण गर्न सक्छौँ, आफैले आफैलाई साहसिलो बनाउन सक्छौँ, आफैले आफ्नो उन्नति गर्न सक्छौँ, आफैले आफूलाई उत्साह दिन सक्छौँ। यो बाइबल हाम्रो निम्ति उपलब्ध छ। अनि जति विश्वासीले यो बाइबललाई गम्भीर रूपमा लिन्छ त्यति नै उसले आफूले आफूलाई निर्माण गर्छ। जति विश्वासी अनुग्रहको वचनको सेवकाईको मातहतमा आफैलाई राख्दछ त्यति नै उसले आफैले आफैलाई उन्नति गराउँदछ, आफैले आफैलाई निर्माण गर्दछ, आफैले आफैलाई उसले उत्साह दिँदछ, जोसिलो बनाउँदछ। जति विश्वासीले परमेश्वरको वचनको मातहतमा आफैलाई राख्दछ, स्थानीय मण्डलीमा परमेश्वरको वचनलाई जब विश्वासीले सुन्दछ भने विश्वासीको हृदयमा परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ, विश्वासीलाई उहाँले निर्माण गर्दै हुनुहुन्छ, हामी एकअर्कालाई उहाँले निर्माण गर्दै हुनुहुन्छ। त्यही भएर हामी सङ्गतिहरूलाई गम्भीरतापूर्वक लिन जरुरी छ। त्यही भएर हामीले बाइबल पढ्ने कुरालाई, बाइबल अध्ययन गर्ने कुरालाई, बाइबल सुन्ने कुरालाई होइन अनुग्रहको वचनमा तल्लीन रहनको निम्ति हरेक विश्वासीले उपलब्ध हुनुपर्दछ। यसद्वारा नै परमेश्वरले हामीलाई उत्साह दिनुहुन्छ, यसद्वारा नै परमेश्वरले हामीलाई निर्माण गर्नुहुन्छ, यसद्वारा नै परमेश्वरले हामीलाई जोस दिनुहुन्छ। यसैद्वारा हामी अमालेकीहरूलाई हराउनेछौँ, यसैद्वारा हामी शैतानको राज्यलाई हराउनेछौँ, यसैद्वारा हाम्रो दैनिक जीवनका परिस्थितिहरूलाई, समस्याहरूको हामी सामना गर्छौँ र हाम्रो एउटा सियो पनि फिर्ता आउनेछ। सक्दैन शैतानले लुट्न र हाम्रो कुराहरू हाम्रो यो परमेश्वरले दिनुभएको। अनि दाउदका 600 जना मानिसहरू परमेश्वरले दाउदलाई दिनुभएको, दाउदका परिवार परमेश्वरले दाउदलाई दिनुभएको, दाउदका 600 जना योद्धाका परिवार परमेश्वरले दिनुभएको। अनि परमेश्वरले दिएको कुरालाई कसैले लुट्न सक्छ? दाउदले एउटा सियो पनि फिर्ता ल्याउँछ। अनि परमेश्वरमा आफैले आफैलाई उत्साह गराउने व्यक्ति चाहिँ यति शक्तिशाली हुन्छ। जब हामी होइन आफैले आफैलाई परमेश्वरको वचनमा निर्माण गर्छौँ भने हामी त्यति शक्तिशाली हुँदै जान्छौँ। अन्धकारको राज्य काम्न थाल्दछ, शैतानको राज्य काप्न थाल्दछ अनि ऊ डराउँछ। वास्तवमा हामी शैतानदेखि होइन, शैतानदेखि चाहिँ हामीदेखि डराउनु पर्दछ। वास्तवमा संसारदेखि हामी होइन, हामीदेखि चाहिँ संसार डराउनु पर्दछ। सुसमाचार प्रचार गर्न जाँदाखेरि हामी डराउने होइन कि बाटोमा हिँडिरहेका मानिसहरू डराउन आवश्यक छ। कारण किन? उनीहरू नरक जाँदैछन् र हामी त उनीहरूलाई बचाउन जाँदैछौँ। हामी त अझ साहसिलो हुन जरुरी छ। ठिक छ, तिमी भनौँ सताउन चाहन्छौ मैले सुसमाचार प्रचार गरेको कारणले, सताऊ, कारण म तिम्रै भलाइ गर्दैछु, कारण म तपाईँलाई नै परमेश्वरको प्रेमको विषयमा बताउन चाहन्छु। ठिक छ, यदि तपाईँ त्यसलाई नकारात्मक रूपले लिनुहुन्छ भने, बरु त्यसको साटो झन् बढी म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु। अनि यसरी चाहिँ विश्वासीले परमेश्वरको वचनमा आफैले आफूलाई निर्माण गर्न जरुरी छ। अनि अर्को एउटा पद, विश्वासीले आफैले आफैलाई कसरी निर्माण गर्न सक्दछ? पहिला अनुग्रहको वचनद्वारा, परमेश्वरको अनुग्रहको वचनद्वारा, बाइबलद्वारा, सँगै फेरि यसमा सहायता दिने कुरा एफिसी 4:12 हामी पाउन सक्छौँ। यसलाई पनि पढौँ हामी। एफिसी 4:12 11 र 12 हामी पढौँ। अनि उहाँले कतिलाई प्रेरितहरू, एउटा समयमा उहाँले प्रेरितहरू दिनुभएको थियो, तर आज प्रेरितहरू छैनन्, नझुक्यौँ। अनि कतिलाई भविष्यवक्ताहरू, अनि एक समयमा भविष्यवक्ताहरू थिए, बाइबल पुरा नहुन्जेलसम्म आज ती भविष्यवक्ताहरू छैनन्, तर आज हामीसँग पुलपिटमा प्रचार गर्ने मानिसहरू छन्। अनि कतिलाई सुसमाचार प्रचारकहरू, यी चाहिँ आज पनि छन्। अनि कतिलाई गोठाला र शिक्षक हुनलाई दिनुभएको छ। यो गोठाला र शिक्षक भनेको पास्टरहरू, मुख्य पास्टर र मुख्य पास्टरको मातहतमा दिएका अरू पास्टरहरू, अरू शिक्षकहरूको विषयमा यो बताएको, विशेष गरेर मुख्य पास्टर। अनि यो किन परमेश्वरले पास्टर दिनुहुन्छ मण्डलीलाई, प्रचारकहरू दिनुहुन्छ? 12 पदमा सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति। के को निम्ति? ख्रीष्टको शरीरको उन्नतिका निम्ति। के को निम्ति? सेवाका निम्ति र ख्रीष्टको शरीरको उन्नतिका निम्ति। कहाँ छ? त्यहीँ छ, हेर्नुहोस् त, त्यहाँ छ नि। के को निम्ति? सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिको निम्ति। जसरी यहूदा 1:20 भनेको छ आफैले आफैलाई उन्नति गर, जसरी प्रेरित 20:32 भनेको छ अनुग्रहको वचनले चाहिँ तिमीलाई उन्नति गराउँदछ, निर्माण गर्दछ। अनि यहाँ चाहिँ पास्टरहरू शिक्षकहरू, प्रचारकहरू किन दिएको छ? हामीलाई निर्माण गर्नको निम्ति, हामीलाई उत्साह दिनको निम्ति, होइन, हामीलाई जोस दिनको निम्ति, ताकि हामी परमप्रभु आफ्नो परमेश्वरमा र हामी आफैले आफैलाई निर्माण गर्न सकौँ भनेर। अब जब हामी दाउदले जस्तै, पावलले जस्तै र अहिलेसम्म पढेका यी वचनहरूले जस्तै आफैले आफैलाई निर्माण गर्दछौँ भने अब त्यसपछि हामी अरूलाई पनि निर्माण गर्न सक्दछौँ, होइन? जुन हामी पहिलो थेसलोनिकी 1 अध्यायको 11 पदमा हामी पाउन सक्छौँ र यो नै योपालिको हाम्रो कन्फरेन्सको मुख्य विषयवस्तु छ। मात्र 5 मिनट हो कि, ध्यान दिनुहोस्। 11 पद, यसकारण एकअर्कालाई सान्त्वना दियो र त्यसपछि एउटाले अर्काको उन्नति गर। त्यही शब्द यहाँ चाहिँ प्रयोग गरेको छ। के गर? एउटाले अर्कोको उन्नति गर। के गर? एउटाले अर्कोको उन्नति गर। र आफ्नो छिमेकीलाई भन्नुहोस् त, म तपाईँको उन्नति गराउन चाहन्छु भन्नुहोस्। दुवैजनाले पालै पालो भन्नुहोस्, भन्नुहोस् कि म तपाईँलाई निर्माण गर्छु। कारण किन? अब मलाई सुन्नुहोस्, कारण किन? कारण म आफैले आफैलाई निर्माण गरिरहेको छु, म आफैले आफूलाई परमेश्वरबाट साहसिलो बनाइरहेको छु। अनि जब हामी आफैले आफैलाई परमेश्वरमा उन्नति गर्छौँ, निर्माण गर्छौँ, अनि त्यसपछि हामी होइन एकअर्कालाई निर्माण गर्न सक्छौँ, अनि त्यसपछि हामी एकअर्काको उन्नति गर्न सक्छौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ। अनि जब हाम्रा वरिपरिका चारैतिरका ढोकाहरू बन्द हुन्छन् भने स्वर्गको ढोका हाम्रो निम्ति खुला छ। अनि हामी परमप्रभु आफ्नो परमेश्वरमा होइन आफैलाई उत्साह दिन्छौँ। अनि जब तपाईँले उत्साह पाउनु भएको छैन, परमेश्वरले कहिले पनि नछाड्ने, कहिले पनि नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। एक विश्वासीलाई होइन हामीले एकले अर्काको उन्नति गर्न कहिले पनि नबिर्स्यौँ, एकले अर्कालाई उत्साह दिउँ, एकले अर्कालाई मण्डली जाउँ भनौँ, एकले अर्कालाई परमेश्वर जीवित हुनुहुन्छ भनौँ, एकले अर्कालाई वा हामीले जुन परमेश्वरको आराधना गर्दछौँ त्यो परमेश्वर होइन हामी जस्तो अरू कोही पनि छैन। जसरी अगुवा पास्टरले विश्वासीहरूलाई उत्साह दिँदैछन्, त्यसरी नै विश्वासीहरूले पनि अगुवा पास्टरहरूलाई उत्साह दिउँ। होइन, पास्टर राजनलाई भेटौँ र उहाँको मातहतमा रहेका अगुवाहरूलाई गएर भनौँ कि हामी तपाईँको साथमा छौँ। यहाँ चाहिँ दाउदका 600 मानिसले के भन्छन्? दाउद हामी तिम्रो साथमा छौँ, हामी तिमी सँगसँगै लड्छौँ भन्नुको साटो ढुङ्गाले हानेर मार्छौँ। हामी त्यस्तो होइनौँ। हामी त हाम्रो पास्टरलाई गएर भन्छौँ, हाम्रो अगुवालाई गएर भन्छौँ कि हामी तपाईँको साथमा छौँ, तपाईँको जुन दर्शन छ 77वटै जिल्लामा पुग्ने, हामी तपाईँको साथमा छौँ र हामी तपाईँको निम्ति प्रार्थना गर्छौँ र हामी दिन्छौँ मण्डलीलाई आवश्यक भेटीहरू, हामी प्रार्थना गर्छौँ मण्डली, हामी तपाईँको साथमा छौँ, हामी हाम्रो पास्टर अगुवाहरूको विरुद्धमा हामी जाँदैनौँ, बरु त्यसको साटो हामी भन्छौँ हामी तपाईँको साथमा छौँ। कारण किन? हामी चाहिँ यस्तो मण्डलीमा छौँ जहाँ चाहिँ हामी आफैले आफैलाई निर्माण गर्छौँ र हाम्रो वरिपरि भएका मानिसहरूलाई हामीले निर्माण गर्छौँ। जब हामी मिसनरीहरूलाई भेट्छौँ कन्फरेन्समा अथवा अरू अवस्थामा, हामी मिसनरीलाई भनौँ कि वाह परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, निर्माण गरौँ उनीहरूलाई। र हामी यहाँ छेउ परिश्रम गरेर, हामी यहाँ छेउ जागिर खाएर मेहनत गरेर र हामीले मण्डलीलाई भेटिदिइरहेका छौँ। हामी तपाईँको निम्ति प्रार्थना गरिरहेका छौँ, हामी तपाईँको पछाडि छौँ। तपाईँहरू जसरी गाउँ गाउँमा, ठाउँ ठाउँमा, सहर सहरमा, कुना कुनामा जसरी सुसमाचार पुर्याउँदै हुनुहुन्छ र मानिसहरूलाई ख्रीष्टको अनुग्रहको सन्देशमा बताउँदै हुनुहुन्छ, हामी तपाईँको पछाडि छौँ। यसरी चाहिँ हामीले एकअर्कालाई उन्नति गरौँ, यसरी चाहिँ हामीले एकअर्कालाई निर्माण गरौँ। पहिला हामी परमप्रभु आफ्नो परमेश्वरमा आफैलाई निर्माण गरौँ, आफैलाई जोसिलो बनाऊँ, आफूलाई उत्साहित बनाऊँ, अनि हाम्रो छेउमा रहेको विश्वासीलाई उन्नति गराउन कहिले पनि नबिर्सौँ, जोस दिन कहिले पनि नबिर्सौँ, उत्साह दिन कहिले पनि नबिर्स्यौँ। अनि यो अन्धकारको राज्य काप्न थाल्छ। दाउदले आफूद्वारा लुटिएको सबै कुराहरू फिर्ता पाउँछन्। त्यसरी नै मानिसहरूले यहाँ छेउ येशू ख्रीष्टमा मुक्ति पाउँछन्, जीवन पाउँछन्। अनि वाह, अनि यही उद्देश्यको निम्ति हामी छौँ। होइन, शैतान डराउँछ जब विश्वासीले परमप्रभु आफ्नो परमेश्वरमा आफैलाई निर्माण गर्छ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। हुन्छ, ल सर प्रार्थना गरिदिनुहोस्। हामी उठ्न सक्छौँ, अन्तिम प्रार्थना गरेर हामी छुट्न सक्छौँ।
वाह, क्या वचन है, सुन्दर वचन। एउटाले अर्का हामी निर्माण गर्नु। ताली बजाउने एकचोटि जोडले। परमप्रभु परमेश्वर, हामी धन्यवाद दिन्छौँ यो समयको लागि, यो सुन्दर वचनको लागि। साँच्चै नै तपाईँका वचनहरूका भित्र पसाइले ज्योति दिन्छ, सिधा सादाहरूलाई समझ दिन्छ। हामी धन्यवाद दिन्छौँ। जसरी प्रभु यो बिहान अनि अहिले यी वचनहरूले हामीलाई आशिषित गराउनु भएको छ, हौसला दिनुभएको छ, उत्साहित गराइदिनु भएको छ, हामी धन्यवाद दिन्छौँ। प्रभु पहिलो सामुएल 30:1 देखि 6सम्म, अनि यहूदा 1:20, दोस्रो कोरिन्थी 4:8, एफिसी 4:12 र पहिलो थेसलोनिकी 5:11बाट प्रभु जुन हामीलाई वचनहरू दिनुभयो प्रभु, हामी धेरै धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ प्रभु। हामी धेरै उत्साहित भएका छौँ, आशिषित भएका छौँ। अब हामी आफ्नो ठाउँमा जानेछौँ प्रभु, हामीलाई आशिष गर्नुहोस्। धन्यवाद दिन्छौँ। पास्टर राजन यात्रामा हुनुहुन्छ, उहाँको साथमा रहिदिनुहोस्। पास्टर गणेशको वचनको सेवकाईमा आशिष गरिदिनुहोस्। धन्यवाद छ। हामी हरेकलाई लिनुहोस् र आशिष गर्नुहोस्, सहायता गर्नुहोस्, निको पार्नुहोस्। हामी जतिजना बिरामी छौँ प्रभु, उहाँहरूलाई छुनुहोस् प्रभु, स्वास्थ्य राख्नुहोस्। जतिजना आउन सक्नुभएको छैन उहाँहरूलाई पनि जुन परिस्थितिमा हुनुहुन्छ प्रभु, सहायता गरिदिनुहोस्। धन्यवाद छ प्रभु, माग्छु प्रभु येशूको नाममा, आमेन। जय मसीह।